नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ। आजको श्रृङ्खलामा एउटा युरोपियन देश माल्टा, जहाँ पछिल्लो समय धेरै संख्यामा नेपालीहरू गइरहेका छन्, त्यसै देशसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू हजुरहरूसम्म प्रस्तुत गर्नेछौँ। लाग्ने खर्च, आफूले एप्लाई कसरी गर्ने, कमाई कति कति हुन्छ जस्ता विविध प्रश्नहरूको उत्तर यसै भिडियोमा प्रस्तुत हुनेछ। तपाईहरूलाई एउटा सानो अनुरोध, यदि यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियो नछुटाई हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। माल्टा बाहेक अन्य युरोपियन देशहरू पनि छन् जहाँ कमाई राम्रो हुन्छ, जस्तै जर्मनी, स्विडेन, डेनमार्क, पोर्चुगल। तर ती देशहरूमा जान माल्टा जत्तिकै सजिलो भने छैन। माल्टा त्यस्तो देश हो जहाँ कामहरू पाउन सजिलो हुन्छ र स्यालेरी पनि राम्रो हुन्छ। जसरी अन्य युरोपियन देशहरूमा जानको लागि त्यहाँको लोकल ल्याङ्ग्वेज सिकेर जानुपर्छ, तर माल्टामा भने त्यस्तो छैन। तपाईहरू सामान्य इङ्ग्लिस बोल्न सक्नुहुन्छ भने माल्टामा गई काम गर्न सक्नुहुन्छ। माल्टाको बारेमा भनिरहँदा हामीले उपलब्ध गराउने छोटो जानकारी प्रस्तुत गरौँ। तपाईहरूलाई युरोपियन देशमा एप्लाई गर्नका लागि professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो व्हाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। यो छोटो जानकारी पछि माल्टाकै विषयवस्तुतर्फ लागौँ। माल्टा वर्किङ भिसामा जानको लागि हाइली स्किल हुनुपर्छ भन्ने हुँदैन। कामको सिलसिलामा जान खोज्ने जो कोहीका लागि पनि माल्टा उपयुक्त हुन जान्छ। जस्तै यदि कोही विदेश काम गर्न जाने सोचमा छ भने उसको दिमागमा तीन चारवटा कुराहरू आउँछन्। जस्तै पहिलो, जाने प्रोसेस सजिलो हुनु पर्यो, दोस्रो स्यालेरी राम्रो हुनु पर्यो, तेस्रो जबहरू प्राप्त मात्रामा मिल्नु पर्यो र चौथो ल्याङ्ग्वेजको कुनै समस्या हुनु भएन। यी सबै उल्लेख गरिएका कुराहरूको लागि माल्टा बेस्ट हुन्छ। स्यालेरीको कुरा गर्दा महिनामा 1000 युरोको हाराहारीमा रहने गर्छ, अर्थात् नेपाली रुपैयाँ 1,35,000को हाराहारीमा स्यालेरी रहने गर्छ। माल्टामा जानको लागि पढाइ आवश्यक हुँदैन। सिम्पल इङ्ग्लिस बोल्न जान्ने व्यक्तिहरू समेत माल्टा जान मिल्छ। नेपालबाट धेरै जाने भनेको factory work, cleaning, hotel staff, delivery job, driver लगायत कामको लागि नेपालीहरू माल्टा जाने गर्छन्। आफैले अनलाइन एप्लाई गरेर माल्टा जान चाहने साथीहरूका लागि केही जब वेबसाइटहरू यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, हेर्नुहोला। आफ्नो प्रोफेसनल युरोपास सिभी र कभर लेटर बनाई ती विभिन्न वेबसाइटहरूको माध्यमबाट एप्लाई गर्नुहोला। प्रोफेसनल युरोपास सिभी र कभर लेटर बनाउँदा धेरै साथीहरूले मिस्टेक गर्नुहुन्छ। यदि तपाईहरूलाई युरोपियन कन्ट्रीहरूमा एक्सेप्ट गर्ने Europass CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो व्हाट्सएप नम्बरमा मेसेज गर्नुहोला। यदि तपाईँ कुनै एजेन्टको मार्फत माल्टा जानुहुन्छ भने तपाईहरूले 10-12 लाखसम्म खर्च गर्नुपर्छ। वैदेशिक रोजगारीमा जाँदा विश्वासिलो र भरपर्दो मेन पावर कम्पनी मार्फत जानुपर्छ। एजेन्टको मार्फत जान खोज्दै हुनुहुन्छ भने होसियार हुनुहोला। कस्तो प्रकारको एजेन्ट हो, दर्ता भएको छ वा छैन, त्यस एजेन्ट मार्फत माल्टा गएका व्यक्तिहरूसँग सम्पर्क गरेर साथै एकदमै चिने जानेको एजेन्टलाई मात्र विश्वास गर्नुहोला। बिना एजेन्ट आफैले अनलाइन एप्लाई गरेर माल्टा जानको लागि विभिन्न कम्पनीको वेबसाइट यस भिडियोको डिस्क्रिप्सनमा राखिएको छ। सबै कम्पनीमा एप्लाई गर्नुहोला। एप्लाई गर्ने सबैलाई रेस्पोन्स आउँछ नै भन्ने हुँदैन। हजुरहरूले आफ्नो प्रोफेसनल युरोपास सिभी र कभर लेटर बनाई एप्लाई गरिरहनु पर्यो। कामको सिलसिलामा नेपाल बाहिर हुनुहुन्छ र तपाईहरूको कुनै क्षेत्रको स्किल एक्सपिरियन्स राम्रो छ भने भिसा लाग्ने सम्भावना धेरै रहन्छ। विभिन्न कम्पनीहरूमा आफैले एप्लाई गर्नुभयो र एप्लाई गरिसकेपछि कुनै एउटा कम्पनीबाट रिप्लाई आयो भने सबै जानकारीहरू तपाईहरूकै जिमेलमा आउने गर्छ। इन्सुरेन्स, मेडिकल, भिएफएक्समा लाग्ने खर्च, टिकट काट्दा लाग्ने खर्च आफैले अनलाइन एप्लाई गर्दा पनि लाग्ने नै गर्छ। र माल्टा मात्र नभई तपाईहरूसँग कुनै क्षेत्रको स्किल छ भने आफ्नो सिभीमा सबै कुरा समेटी युरोपियन अन्य देशहरू जस्तै पोर्चुगल, जर्मनी लगायतका समेत आफैले एप्लाई गर्दा हुन्छ। साथै क्यानाडाका कम्पनीहरूमा स्किल भएका व्यक्तिहरूले एप्लाई गर्दा भिजा आउने सम्भावना समेत रहन्छ। त्यसैले टाइम मिलाई सबै कम्पनीहरूमा एप्लाई गर्नुहोला। अन्त्यमा नेपालबाट माल्टा गइसकेका व्यक्तिहरूको अनुभव समेटिएको भिडियो तपाईहरूले हेर्न चाहेको खण्डमा कमेन्ट गर्नुहोला। नयाँ श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्ने हजुरहरूलाई धेरै धेरै धन्यवाद।
भिडियोमा लाइक समेत गर्न नभुल्नुहोला।